मान्छे भएर जन्मिएर पनि पशु सरह अवहेलित भएर बाँच्न विवेश, जिउँदो लास सरह माटो सरह भएर बाँच्न विवश समुदायको मुक्तिको एउटा दस्तावेज हो मङ्गोल राष्ट्रवाद। त्यसैले मङ्गोलवादले आफ्नो मानव अस्तित्वको वकालत गर्छ र मङ्गोलवादले यहाँको उपेक्षित अतिप्रतिष्ठित अहिन्दू मूलवासी मङ्गोललाई शासितबाट शासक बन भन्ने एउटा ऊर्जा र राजनीतिक विचार दिन्छ।
आवाजविहीनहरूको आवाज मुलबासी न्युज।
सब्सक्राइब।
उहाँहरूले जातको विषयमा व्याख्या गर्नुभएको छ। त्यही भएर नारी र पुरुष लिङ्ग हो, जात होइन। तर जात उहाँहरूले भन्दा भन्दै पनि जात कसमा लागू हुन्छ भने जात पशुमा, उन्नत जात कि स्थानीय जातको भनेर बुझिन्छ। मान्छेको जात हुदैन, मान्छेको पहिचान हुन्छ, मान्छेको थर हुन्छ। अवस्थिति र बसाइसराईको आधारमा मान्छेको पहिचान र थरहरू बदलिन सक्छन्, तर मान्छेको जात हुदैन। जात त ती अभिष्ट व्यक्तिहरूले आफ्नो दासत्वको जन्जिरलाई एउटा समस्त एउटा ठुलो जालको रूपमा बिछ्याएर सम्पूर्ण मानिसहरूको मानसिकतालाई कुण्ठित गर्ने एउटा जालो मात्रै हो। त्यही भएर हामी त्यही जालो, त्यही हामीलाई शासन गर्नको लागि हामी माथि फैलिएको जालोको विषयमा त्यही जालोको पर्दाफास गर्न, त्यही जालोलाई वैचारिक रूपमा च्यात्नको लागि तपाईँहरूको समक्ष आज उपस्थित भएको छु। र पहिलो कुरा, मैले Mongol national organisation doctor Gopal Gurung सङ्गठन हाम्रो सङ्गठन भएको कारणले गर्दा यहाँहरू समक्ष Mongol national organisation doctor Gopal Gurung भन्ने सङ्गठनको पृष्ठभूमिको विषयमा तपाईँहरूलाई म पहिल्यै कुरा भन्दछु। जति बेला नेपाल भन्ने शब्दहरू उत्पत्ति भए, शब्द सँगसँगै यहाँको भूमिलाई एउटा राजकीय सत्ताले बिस्तारै रूपमा शासन सत्ता गर्दै आयो। एकतर्फको समुदायहरू शासित बन्दै गए, अर्कोतर्फको समुदायहरू शासक बन्दै गए। शासक र शासितको बिचमा दूरी बिस्तारी बिस्तारी आकाश र पतालको भएर कहिले दूरी मेन्टेन नै नहुने अवस्थामा भइसकेपछि जब नेपालबाट एउटा आवाज घन्कियो, आदिवासी जनजाति भन्ने शब्द घन्कियो, आदिवासी जनजाति भन्ने शब्द घन्किसकेपछि नेपालमा आदिवासी जनजाति छ अरे भन्ने जब भारतको दार्जिलिङसम्म पुगिसकेपछि त्यो दार्जिलिङमा एकजना व्यक्ति, एउटा वरिष्ठ व्यक्ति हुनुहुन्थ्यो जसले आदिवासी जनजातिबाट पिएचडी गर्ने त्यो विषयबाट उहाँहरूले थेसिस लेख्दै हुनुहुन्थ्यो मानवशास्त्रबाट, के हो त आदिवासी जनजाति भन्ने। त्यो थेसिसलाई पुरा गर्नको लागि आदिवासी जनजातिको अवस्थिति ठाउँमा जानुपर्छ भन्ने हेतुले दार्जिलिङको महानन्द नदीमा जन्मनु भएको डाक्टर गोपाल गुरुङ उहाँ नेपाल प्रवेश गर्नुभयो। नेपालको पूर्वी भूभागमा उहाँ पस्नुभयो, त्यहाँ आदिवासी जनजाति खोज्नुभयो। नेपालमा आदिवासी जनजाति भनेर प्रत्येक समय समय मिडियाले फुक्थ्यो, तर आदिवासी जनजाति त्यहाँ खोज्नुभयो, उहाँले पाउनु भएन। बिस्तारी बिस्तारी नेपालको पूर्वदेखि पश्चिमसम्म जानुभयो उहाँ आदिवासी जनजाति खोज्दै खोज्दै खोज्दै, तर उहाँले आदिवासी जनजाति भेट्नु भएन। के भेट्नुभयो भने यहाँका भूमिपुत्र मूलवासी र रैथानेलाई नै आदिवासी जनजातिको ट्याग भिराएर हिजो 526 वर्ष अगाडि भारतवर्षबाट अलाउद्दिन खिलजीको खेदाइबाट भागेर आएका हाम्रा आर्य मित्रहरूले यहाँको भूमिपुत्रहरूको प्राकृतिक हक अधिकारलाई कुण्ठित गर्नको लागि, खोज्नको लागि एउटा ट्याग भिराएको पाउनुभयो। त्यस पछाडि उहाँले ओहो, यहाँको भूमिपुत्रहरू त अचेत रहेछन्, राजनीतिक अचेतताको फाइदा उठाएर आर्यहरूले एक छत्र राज्य सत्ता सञ्चालन गरिरहेको रहेछ भनेर उहाँले अब यहाँको कसैको पनि विश्व मान्यता अनुसार कुनै पनि मानव समुदायको अधिकारमाथि कुण्ठित हुनु हुँदैन, अधिकारमाथि खेलबाड गर्नु हुँदैन। यहाँको अचेत 80% समुदायको जनस्तरसम्म, गाउँ स्तरसम्म मैले उहाँहरूलाई राजनीतिक रूपमा सचेत बनाउनुपर्छ भन्ने एउटा ठुलो कार्यभार लिएर उहाँ नेपाल पस्नुभयो। आजभन्दा उहाँ 1972 सालमा नेपाल आइसकेपछि उहाँले निरन्तर निरन्तर भनिरहनु भएकै आदिवासी जनजाति होइन है, अब मूलवासी भनेर उहाँले मूलवासी यहाँको भूमिपुत्रको विषयमा वकालत गर्दै जानुभयो, भन्दै जानुभयो, भन्दै जानुभयो। उहाँको जीवनकालभरि नै मङ्गोल मुक्ति र यहाँ मूलवासी अधिकारको लागि उहाँले खर्चेर यो लोकबाट यो पृथ्वी भौतिक रूपमा उहाँ बिदा भइसक्नुभयो।
नानी यहाँ छिटो
तर उहाँकै देनमा निरन्तर रूपमा उहाँले मूलवासी मङ्गोलहरूको घर आँगनीमा राजनीतिक चेतनाको उभार ल्याउनको लागि आफ्नो जीवन खर्चिने क्रममा उहाँले
किन
1984मा जति बेला उहाँले त्योभन्दा अगाडि उहाँ शिक्षक हुनुहुन्थ्यो।
त्यहाँ पक्रेर राख्नु।
शिक्षकको पेसा भन्नुहुन्छ भने उहाँ 6 महिना शिक्षा गर्दाखेरि झापादेखि उहाँ 6 महिनामा कहाँसम्म पुग्नुभयो भने नवलपरासीसम्म पुग्नुभयो। उहाँले बाहुनवादको विषयमा बोल्नु बित्तिकै बाहुनलाई अकाट्य हुने बाहुनको सत्ता थियो। उहाँहरूलाई चाहिँ यो नेप्टे कहाँबाट आयो भने सरुवाको सरुवा, उहाँ 2 महिना र 1.5 महिनामा सरुवाको सरुवा। उहाँले शिक्षण पेसालाई पनि शिक्षण पेसा गर्दाखेरि पनि मङ्गोल अन्यायमा परेको छ भन्ने आवाज बोल्नु बित्तिकै यहाँको भरौटेहरू गएर जिसिओलाई भने सरुवा गर्ने। यसै गरी चाहिँ अचाक्री भइसकेपछि उहाँले शिक्षण पेसा छोड्नुभयो, सक्नु भएन। त्यस पछाडि पत्रकारिताको पेसा स्वीकारिसकेपछि उहाँले मूलवासी मङ्गोलहरूको मुक्तिको लागि धेरै कुराहरू लेख्नुभयो। उहाँले त्यही मूलवासी मङ्गोल उहाँ थन्डरबोल्ट, सनलाइट भन्ने पत्रिकाहरूको भन्नुहुन्छ भने उहाँले सम्पादक हुनुहुन्थ्यो। त्यही सम्पादन गर्दै उहाँले लेखेका लेखहरूलाई बिस्तारी बिस्तारी सङ्कलन गर्ने क्रममा 1984मा उहाँले नेपाली राजनीतिमा अदेखा सच्चाइ अथवा hidden fact of Nepali politics भन्ने एउटा थेसिस, एउटा लेख लेख्नुभयो। मङ्गोलहरूको मुक्तिको लागि एउटा किताब लेख्नुभयो। त्यही किताब लेखिसकेपछि उहाँले नेपालीमा लेख्नुभयो। त्यही नेपालीलाई पछि उहाँले इङ्ग्लिसमा अनुवाद गरेर उहाँले बाँड्ने क्रममा अब गोपाल गुरुङ जस्तो मतवाली नेप्टे भयो भने हामीले यो देशमा टिक्न सकिँदैन भनेर राजदरबारभित्र आवाजहरू गइसकेपछि उहाँलाई ठिक 3 वर्ष पछाडि जति बेला नेपाली चाहिँ इङ्ग्लिसमा hidden fact of Nepali politics लेखिसकेपछि उहाँलाई राजदरबारका भरौटेहरूले पक्रेर नखु जेल लगाइयो। उहाँलाई 3 वर्षसम्म मानव विरोधी गतिविधि गर्दै जेलभित्र लगाइयो। त्यही 3 वर्षसम्म जेल बस्ने क्रममा राजावादीहरूले, राजतन्त्रवादीहरूलाई उहाँलाई जेलभित्रै कुहाउने ठुलो प्रपञ्च र षड्यन्त्र गर्यो। तर उहाँ मिडियाकर्मी भएको कारणले गर्दा, उहाँ मनिला संवाददातासम्म भइसकेको कारणले गर्दा, उहाँ एउटा नेपाली नागरिक मात्रै नभएर विश्व मानव अधिकारको लागि आवाज उठाउने एउटा नागरिक भइसकेको हेतुले कारणले गर्दाखेरि यहाँ होइन Denmark, Sweden, India, Nepal, Bhutan जस्ता विभिन्न राष्ट्रबाट गोपाल गुरुङ कहाँ हरायो? यदि नेपाल सरकारले उहाँलाई निर्वासित जिन्दगी कटाउँदैछ भने तुरुन्त मानव अधिकारलाई सम्मान गरेर तुरुन्त रिहाई गर, उहाँको फुकुवा गर भनेर अन्तर्राष्ट्रिय दबाब आइसकेपछि अब यो नेप्टेलाई, यो भोटेलाई सडाइयो भने, मारियो भने हाम्रो कुन हालत हुन्छ भनिसकेपछि गोपाल गुरुङलाई मार्न चाहिँ मारिएन। नमारिसकेपछि त्यो निरन्तरता हुँदै जाने क्रममा 3 वर्षको संयोगवश 3 वर्षमा 400 वर्षसम्म एक छत्र गोराहरूले शासन गरिरहेको दक्षिण अफ्रिका पनि आजाद भयो, स्वतन्त्र भयो। त्यो त्यहाँ पनि दक्षिण अफ्रिकामा पनि चाहिँ नस्लवाद नै थियो, वर्णभेद नै थियो। नेपालको व्यवस्था पनि वर्णभेद र नस्लभेद नै भएको कारणले आज दक्षिण अफ्रिकामा त नस्लभेदको अन्त्य भयो भने नेपालमा पनि निश्चित नस्लभेदको अन्त्य हुन्छ भन्ने हिसाबले अब हामीले गोपाल गुरुङलाई जेल राख्नु हुँदैन। भोलि हामीलाई अन्तर्राष्ट्रिय रूपमा मानव अधिकारवादीहरूले चाहिँ मानव अधिकारवादीहरूको घेराभित्र परिन्छ भन्ने हेतुले गोपाल गुरुङको रिहाई भयो। रिहाई भइसकेपछि उहाँ रिहाई हुनुभयो, तर पनि Mongol national organisation doctor Gopal गुरुङले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन भन्ने एउटा सङ्गठन खोल्नुभयो। जति बेला उहाँले चाहिँ जेल जीवनभित्रै जहाँ भन्नुहुन्छ भने जेलमा हुनुहुन्थ्यो, उहाँले जेलभित्रबाटै अब मङ्गोलहरूको मुक्तिको लागि एउटा झन्डा तयारी गर्नुपर्छ, एउटा सङ्गठन तयारी गर्नुपर्छ भनेर उहाँले भद्रगोल जेलभित्रबाट 1989मा उहाँले Mongol National Organization Doctor Gopal Gurung भन्ने सङ्गठनको लोगो, स्ट्याम्प र भन्नुहुन्छ भने सिधा घोषणापत्र तयारी भएर यो सङ्गठन चाहिँ आजभन्दा 31-32 वर्ष अगाडि यो भद्रगोल जेलभित्र जन्मिएको राजनीतिक सङ्गठन हो। त्यही भद्रगोल जेलभित्र जन्मिएको राजनीतिक सङ्गठनकै हामी भ्रूण हौँ। त्यही भएर Mongol National Organization Doctor Gopal Gurung सङ्गठनको पृष्ठभूमि यो कसरी जन्मियो भन्ने विषयमा यो मङ्गोल मुक्तिको मार्ग प्रशस्त गर्नको लागि, मङ्गोल मार्ग मुक्तिको मार्ग एउटा ठुलो बनाउनको लागि उहाँले अहोरात्र खट्नको लागि 500 वर्षदेखि अघिदेखि शोषित र उत्पीडित आदिवासी भनिने, जनजाति भनिने, दलित भनिने, पिछडा वर्ग भनिने, लोपन्मुख भनिने यी समुदायको मुक्तिको खातिर अब हामी जातिवादी सोच र चिन्तनको रूपमा विभक्त भएर हामी कहिले पनि मुक्ति हासिल गर्न सक्दैनौँ। आज नेपालमा हामीले जसरी पनि हाम्रो उत्पीडित समुदायको मुक्ति ल्याउनुपर्छ भने, मुक्ति संस्थागत गर्नुपर्छ भने अब जातको नारा लिएर हामी असफल बन्न सक्छौँ, सफल हुँदै हुँदैनौँ। भनेपछि उहाँले एउटा वर्णको आधारमा, नस्लको आधारमा, डिएनएको आधारमा अब हामीले राजनीति गर्नुपर्छ। हामीलाई यो देशमा नस्ल र रेसको आधारमा, डिएनएकै आधारमा हामीलाई चाहिँ शासित बनायो, हामीलाई शोषण गर्यो, दमन गर्यो। हामी डिएनएकै आधारमा यिनीहरूको शोषण गर्ने नीति र विधिको पर्दाफास गर्नुपर्छ भनेर उहाँले आजभन्दा 32 वर्ष अगाडि एउटा संस्था दर्ता गर्नुभयो। त्यही संस्था नामाकरण गर्नुभयो। त्यही नामाकरण गरेको सङ्गठन हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन हो। जति बेला उहाँले जेलमा जब जन्माउनु भयो, एउटा विचार सङ्गठन जन्माउनु भयो, त्यही विचार र सङ्गठन दर्ता गर्नको लागि 18 वर्षसम्म सर्वोच्च अदालत र निर्वाचन आयोग घुम्दा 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 गर्नुभयो, तर उहाँले 18 वर्षसम्म असफल हुनुभयो। उहाँले नेपालको पहिलो प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई उहाँको टेबलमा लानुभयो। कृष्णप्रसाद भट्टराईले पनि त्यसलाई थ्रो आउट गर्यो, त्यो विषयमा सुनवाई गरेन। त्यस पछाडि फेरि मनमोहन अधिकारीको पालोमा पनि लानुभयो, त्यहाँ पनि सुनवाई भएन। गिरिजा बाबुको पालोमा लानुभयो, सुनवाई भएन। शेरबहादुर देउपाको पालोमा पनि सुनवाई भएन। 18 वर्षसम्म उहाँले निर्वाचन आयोग र सर्वोच्च अदालतको उहाँले राउन्ड चक्कर लगाइरहनु भयो, तर उहाँको संस्था दर्ता नभइसकेपछि जति बेला 2062 र 63को जनआन्दोलनको जगमा 10 वर्ष सशस्त्र आन्दोलनको जगमा जन्मिएको लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था नेपालमा संस्थागत हुने अवस्थामा आइसकेपछि विश्वको मिडियाहरू नेपालको राजनीतिमा केन्द्रित हुँदै थियो। त्यो विश्वको राजनीति नेपालमा राजनीतिक अखडा हुने अवस्थामा विश्वको मिडियाहरू काठमाडौँमा आउने क्रममा 64 सालमा पनि फेरि पनि निर्वाचन आयोग र सर्वोच्च अदालतको चक्कर काट्दै गर्दाखेरि फेरि पनि असफल भइसकेपछि उहाँले अन्तर्राष्ट्रिय मिडियाहरूलाई बोलाउनु भयो, इन्भाइट गर्नुभयो। इन्भाइट गरिसकेपछि उहाँले 3.5 घन्टा मङ्गोलवाद र मङ्गोल राष्ट्रवाद र मङ्गोल नेसनल अर्गनाइजेसनको विषयमा ब्रिफिङ दिइसकेपछि मेरो राजनीतिक सङ्गठन भनेको यहाँ क्रान्ति र यहाँ तहस नहसको लागि होइन, मान्छे मार्नको लागि होइन, मान्छेलाई मान्छे जस्तै भएर बाँच्नको लागि खोलिएको सङ्गठन हो भनेर उहाँले ब्रिफिङ दिइसकेपछि अन्तर्राष्ट्रिय मिडियाले जब बाहुनवादी शासकहरूलाई, एमालेको नेताहरूलाई, काङ्ग्रेसका नेताहरूलाई र माओवादीको नेताहरूलाई च्यापच्याप्ती बनाइसकेपछि कुनै पनि हालतमा धर नदिने भयो अब यसले भनिसकेपछि बल्ल 2064 सालमा हाम्रो युगपुरुष डाक्टर गोपाल गुरुङले नामाकरण गर्नुभएको एमएनओ भन्ने सङ्गठन निर्वाचन आयोगमा दर्ता भयो, सर्वोच्च अदालतमा दर्ता भयो। तर यसरी हाम्रो जन्मिएको यो सङ्गठन जन्मिएको इतिहास छ र हाम्रो सङ्गठनको पृष्ठभूमि विषयमा बुझ्नुभयो। र मङ्गोल र के हो त, एउटा सङ्गठन, एउटा पार्टी खोलिएपछि यसको विशेष सिद्धान्त हुन्छ, यसको दर्शन हुन्छ। तर हाम्रो दर्शन चाहिँ के हो त? Mongol national organisation doctor Gopal गुरुङको दर्शन शास्त्र भनेको मङ्गोलवाद। मङ्गोलवाद भनेको के हो? मङ्गोल राष्ट्रवाद भनेको एउटा मान्छेले अर्को मान्छेमाथि मानव अधिकारको दृष्टिकोणले हेर्ने विचार र सिद्धान्त हो। पशु र मान्छे, मालिक अनि भगवान र राक्षसको दर्जामा होइन, मान्छे भएर मान्छेको दर्जामा हेर्ने दृष्टिकोण नै हो मङ्गोलवाद। यो मङ्गोलवादले एउटा विश्व मान्यता अनुसार मङ्गोलवादले मान्छे भएर बाँच्न सिकाउँछ, अनि बाहुनवादले कसैलाई राक्षस भएर बाँच्न सिकाउँछ, अनि कसैलाई भगवान भएर बाँच्न सिकाउँछ, कसैलाई पशु भएर बाँच्न सिकाउँछ, कसै भन्नुहुन्छ भने अभिष्ट भएर जन्मजात भन्नुहुन्छ भने पढ्दै नगर्ने वरिष्ठ भएर बाँच्न सिकाउँछ। त्यही भएर ठिक बाहुनवादको प्रति उत्तरमा जन्मिएको एउटा दर्शन हो मङ्गोल राष्ट्रवाद। मङ्गोल राष्ट्रवाद भनेको के हो त? मङ्गोल राष्ट्रवाद भनेको यस्तो चिज हो जसले आफ्नो मौलिक हक अधिकारमाथि पिल्सिएका समुदाय, प्राकृतिक हक अधिकारबाट कुण्ठित भएको समुदाय, मान्छे भएर जन्मिएर पनि पशु सरह अवहेलित भएर बाँच्न विवेश, जिउँदो लास सरह, माटो सरह भएर बाँच्न विवश समुदायको मुक्तिको एउटा दस्तावेज हो मङ्गोल राष्ट्रवाद। मङ्गोल राष्ट्रवादले मात्रै हामी मङ्गोल 80% अहिन्दू मूलवासी मङ्गोलको साझा अस्तित्वको कुरा गर्छ। यो मङ्गोल राष्ट्रवाद भनेको मानव अस्तित्वको राजनीतिक दर्शन हो। यहाँ नेपालमा धेरैवटा दर्शन आए, माओवाद भन्ने आए, काङ्ग्रेसले पुँजीवादी समाजवाद ल्यायो, एमालेको साथीहरूले जनताको जनवर्गीय सङ्घ बहुदलीय जनवाद ल्यायो, माओवादीहरूले 21औं शताब्दीको जनवाद ल्यायो, तर मानव अस्तित्वको दर्शन ल्याएनन्। तर मङ्गोल राष्ट्रवादले मानव अस्तित्वको कुरा गर्छ। किनभने जब मानव समुदायहरू आफ्नो अस्तित्वमा रहेनन् भने उनीहरू आफूलाई चिन्न सक्दैनन्। त्यही भएर मान्छेले अरूको विरोध गर्नुभन्दाखेरि पनि अगाडि आफ्नो अस्तित्व आफूलाई मान्छे भएर उभाउन सक्नुपर्छ, आफूलाई मान्छे भएको महसुस गर्न सक्नुपर्छ भनेर नै मानव अस्तित्वको विषयमा एउटा जन्मिएको दर्शनशास्त्र नै मङ्गोल राष्ट्रवाद हो, मङ्गोलवाद हो। त्यसैले मङ्गोलवादले आफ्नो मानव अस्तित्वको वकालत गर्छ र मङ्गोलवादले यहाँको उपेक्षित 80% अहिन्दू मूलवासी मङ्गोललाई शासितबाट शासक बन भन्ने एउटा ऊर्जा र राजनीतिक विचार दिन्छ। त्यही भएर हामीले मङ्गोलवादको विचार लिएर तपाईँहरूको समक्ष आएका छौँ। के हो त? अब मङ्गोलवादले अस्तित्वको कुरा गर्छ, त्यसो भए मानव अस्तित्व चाहिँ के हो? संसारमा मानव त एउटै हो त, मानव भएपछि अस्तित्व भइगयो नि भन्ने एउटा चिन्तन होला।